झन् गु भरिदिन्छ गोबर।
के हो कलाकार मान्छे भएर नि अब त ठुस्स परेर बसेको छ। के हो निकु बेबी?
त्यहाँ पहिला टप राजधानीमा गर्दा यसलाई प्रकाश दाइले कति सपोर्ट गर्नुभएको थियो म्युजिक भिडियोतिर, कति राम्रो प्रकाश कटल दाइले, त्यत्रो गायक दाइले।
साथी प्रकाश कटवालले स्यालेरी दिएन क्या, ठुस्स परेर भइसक्यो त्यो त।
दिएको थियो ल यसलाई कति पैसा दिएको छ दाइले, पैसा त्यो दाइले पैसा दिएन भने पनि यसलाई पाप लाग्छ फेरि। यो आफै चाहिँ काममा नगएको क्या, यो चाहिने नचाहिने मान्छे।
प्रकाश कटवाललाई त अहिले भर्खरै यहाँ फेरि यहाँ निकु बेबीको स्यालेरी दिएन क्या हो त, के हो यस्तो भन्नुपर्छ।
नाइ निकु बेबीलाई त त्यस्तो, निकिसालाई त दाइले जस्तो पैसा कसैले पनि दिँदैन कि यसलाई काहीँ कुनै ठाउँमा नि।
तर लास्टै माया गर्छ है प्रकाश कटवालले निकु।
लास्ट निकिसालाई यस्तो माया गर्छ त्यो दाइले। म त बहिनी यसलाई मैले कति सम्झाउँछु, काममा फटाफट आइज भन्छु, यो खालि वाहियात मान्छे सङ्गत गर्छ भनिदेऊ न। अस्ति पनि आउनुभएको थियो दाइ, मेलम्ची दोरीमा जाने बेला पनि भेटेको थियो मलाई प्रकाश कटल दाइले। त्यो वाहियातहरूसँग बोल्यो लाइभमा। यस्तो राम्रो जिन्दगी छ नि यसको, यसले चाह्यो भने यसलाई अहिले राम्रोसँग यो आफ्नो कला गरेर होइन, दुई चारवटा म्युजिक भिडियोमा कति इन्भाइट आउँछ यसलाई, कति सुटिङतिर, त्यो आफै जान्न कि डिप्रेसन भएर बसिरहेको पागल।
मोबाइल धेरै चलाएर यस्तो हुन्छ नि।
यसलाई कति सम्झाउने कि यो यस्तो नचाहिने नचाहिने मान्छेको कुरा अझै पनि अरू कसैको कुरा सुनेर बसिरहेको छ कि। दिलीप मैले कति सम्झाइसकेको, दिलीपले अस्ति यो लाइभमा कहिले कतिचोटि रोएर के गर्नु लागेको छ, मलाई लाइभ सेयर गरेर म 3 बजी सुतिरहेको थिएँ। पछि पो के भयो भने दिदी निकिसाले यस्तो यस्तो गर्यो भनेर भन्दा आमा के भन्नु, म फोन हाम्रो मरै उठाउँदैन यसले, म्यासेन्जर पनि उडाएछ अहिले त, नयाँ आइडी बनाएछ भने थियो, त्यसमा फ्रेन्ड पनि छैन म त। किन फाल्थ्यो बोल न सागरलाई रमाइलो भइरहेको थियो बोल्दाखेरि।
उयो गएको हो।
साँच्ची हो क्या निकिसा लोसार मेरो साथीको लोसार आउँदैछ हिजो त ठ्याक्क गयो, त गएपछि दोरीमा त पछि लास्टमा आएकी हो त्यो होइन।
जानु अगाडि चाहिँ खाना खानु है, खाना खानु, मेन खाना खानु।
मेरो दुईटा साथी आएको थियो, त्यसको म्युजिक भिडियो खतरा लोसार गयो, 500 मिलियन गइसक्यो भ्युज। आज हेर, आज पार्टी छ त्यसले दोरीमा त्यो गर्छ, त्यो दाइलाई रेकर्ड गर्नलाई मोडल चाहियो के के भन्नु थियो। मेरो तामाङ गीत त्यतिमा न यस्तो खतरा चलेको दाइहरू तिनीहरू, म कुरा गरिदिन्छु यसो आफू पनि गर, पैसा नि कमाउँछ त किन यसरी बस्छेस् के? हे भगवान्, यो लाइफमा न तँलाई केही पाउनु, पैसा कमा, काम गर, अस्ति अस्तिको जस्तो हुन, बिजी हो त, काम गर। त्यत्रो 60-70 हजार 1 लाख त महिनामा कमाउँछ हो तैँले त, काममै गयो भने नि पागल। के हाम्रोमा गर, जा उता जडीबुटी गर, होइन भने त उता म लगिदिन्छु तँलाई जहाँ गयो नि।
यत्तिकै सम्झाउने साथी पाएपछि अँ भन्नुपर्छ के बोल्नुपर्छ।
यसलाई मैले यो लाइभ साइभ बसेर यो बेकार वाइया त्यो मोबाइलको चक्करले रुन्छ दुनियाँबाट तमासो देखाएर के काम के यो जाठी। यो अहिले पनि कहाँ जान रेडी भएको छ कि यो लिपस्टिक सिपस्टिक लाएर बसेपछि यो घरमा पनि मान्छे त होइन यसरी।
दोरी जाने रे कता हो दोरी कलङ्कीको।
तेरो खुट्टा भाँचिदिन्छ है। कलङ्की भने यहाँ हो, जा त्यो मेरो दाईको दोरी हो, मैले थाहा पाइसकेको, जा। अस्ति आएर ठुलो कुरो गरेर त बिल तिर्न मानेको थिएन मेरो दोरीमा आएर, जा जा त्यही जा। उहाँ कलङ्की चाहिँ किन जानुपर्छ त जाडोमा? वाइया, कलङ्की भने यहाँ हो माकलबारीबाट। को हो लाइभमै सुत्या त घर घर। अरू दिदीबहिनी पनि बोल्नु न हो, म त गाली गरेँ होइन कि त्यसलाई सम्झाएको हो।
ल ल, म इन गरेँ, एकछिनमा आउँछु।
नजा भन्दैछ अहिले, हेर तल म फोन गर्छु,
हाम्रो रश्मिजी बोल्नु, रश्मिजी।
तल म फोन गर्छु नि। अहिले गइस् भने तेरो करङ भएको छु मैले फेरि आज। कलङ्की सलङ्की नजाए त फेरि त त्यसकै पछि लाएर हिँड्न थालिस् है। अहिले म त्यहीँ आउँछु नि फेरि कलङ्की फेरि। सागरजी डेकी सर पहिला पार्टी गरेर पैसा पठाइदिनु न मलेसियाबाट।
यार मेरो त नेटै गइरहेको पोत्तै।
सागरजी
के अरे?
निकिसा र म पार्टी गर्न पैसा पठाउनु न मलेसियाबाट।
पार्टीमा चाहिँ मलाई नि बोलाऊ है, म नि आउँदैछु नेपाल। अब डेढ एक वर्ष 4 महिना बाँकी छ।
खै निकिसा अन्टे।
14 महिना भनेको त 14 महिना भनेको त 14 जुन जस्तो टाइम, टन्नै टाइम छ।
म आउँदाखेरि चाहिँ निकिसालाई एउटा हेयरबिन किनेर ल्याइदिन्छु, हेयरबिन अनि झुम्का धातुको। अनि
त्यो होइन ल, एक्सक्युज मी, निकिसालाई के ल्याइदिनु? लिपस्टिक ल्याइदिनु, पर्फ्युम ल्याइदिनु, चक्लेट। यसलाई चक्लेट धेरै मनपर्छ, चक्लेट।
त्यस्तो त ल्याइदिन्न म त, त्यो त सक्दिनँ म। त्यो महँगो महँगो, यसले सस्तो लाए पो हुनु, महँगो महँगो लाउँछ।
यो प्रवृत्ति त घट्ला भन्दा झन् बढ्दै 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 यति नेगेटिभिटी सोसियल मिडियामा होइन, टिकटकमा अरूभन्दा पनि टिकटकको प्लेटफर्ममा चाहिँ एकदमै जतिसुकै पढे लेखेको हो भने पनि, जतिसुकै बुद्धिजीवी हो मै हो भने पनि त्यो अरूको क्रिटिसिजम एकदम हाई लेभलमा गर्ने, अनि त्यसपछि जे पायो मुखमा आयो बोल्ने, अनि त्यसपछि मान्छेहरूलाई पर्सनली अट्याक गर्ने, त्यो भनेको यो एजुकेटेड मान्छेहरू भन्नै सुहाउँदैन है।
निकिसालाई बोलाउ के गरे? खै निकिसालाई कल गर त।
अहिले कुरा छ मिस पबीको भिडियोज इन्टरभ्यू यो प्राइम टेलिभिजनले लिएको।
नमस्कार, मेरो प्यारो साथी फिटमिटको चाहिँ आइडी उडेको छ र सबैजनाले उहाँलाई, जतिजनाले प्रकाश भुजेललाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो साथी सबैले गएर उहाँलाई फलो गरिदिनुहोस् है। राम्रो मान्छे हो, समाजको लागि राम्रो र पक्कै नै उहाँ जस्तो मान्छेलाई हामीले साथ दिनुपर्छ। हामीले।
दाइ, यो मान्छे नेपाल आएको हो र? यसको टिकटक हो कि होइन फेसबुकबाट मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको कि यो नवीनको साथी हो भन्छ, फेरि फेक आइडी हो कि के हो? यो टिकटकमा चाहिँ यो फोटो पनि रहेछ, त्यसमा फेसबुकमा पनि फोटो छ, हेर्नु ल दाइ।
को फेरि कलर आइडी लिएर आउँछ? नमस्कार, म कलाकार तेजेन्द्र तेरा पाउ साले कुत्ते कमिने दाइको आइडी लिएर आउँछस्, फेका लिएर आउँछस् त झारे पात कि तेरो म स्क्रिनसट गर्छु, रोक। रोक, म भोलि दाइलाई देखाउँछु, रोक्न।